सीमित समयका लागि आएका हुन्छौँ। त्यो सीमित समयमा हामीले आफ्नै जाति आफ्नै परजातिको लागि केही न केही योगदान छोडेर जान सक्नु भनेकै नै हाम्रो जीवन चाहिँ नि सार्थकता हुनु हो। जीवनको खासै ठोस परिभाषा चाहिँ नि केही पनि छैन। हामी जन्मिन्छौँ, हुर्किन्छौँ, केही समय उफ्रिन्छौँ। कमसेकम एउटा व्यक्तिको अनुहारमा पनि तपाईँले एउटा स्माइल या मुस्कान ल्याउन सक्नुभयो भने तपाईँ बाँचेको सार्थकता रहन्छ। अब नरसिंहा त आउँदैछ, यहाँहरू खालि लायन्सको मेम्बर्स मात्रै नभएर अघि मैले भने जस्तो चलचित्र र कला प्रेमी पनि हुनुहुन्छ होला। आज तपाईँहरूको यो थर्ड डिस्ट्रिक्ट कन्भेन्सन लायन्स क्लबको यहाँहरू समक्ष यसरी उपस्थित हुन पाउँदा अत्यन्त नै खुसी लाग्यो, किनकि यहाँहरू लायन्स पनि हुनुहुन्छ, विभिन्न पेसा व्यवसाय पनि सम्हाल्नु भएको छ र साथसाथमा चलचित्र कलाको पनि प्रेमी हुनुहुन्छ भन्ने सोच्छु। त्यसकारण एज अ कलाकार यहाँहरूको यो आजको यो भेलामा उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। लायन क्लब्सको स्थापना चाहिँ अब मानव कल्याण गर्ने हेतुले स्थापना भएको 100 वर्ष पनि नागिसक्यो, 105, 7, 8 कति वर्ष भइसक्यो। र आज मानव कल्याण, मानव समाजको चाहिँ उत्थानको लागि यदि हरेक व्यक्तिले आफ्नो आफ्नो स्थानबाट कुनै न कुनै हैसियतमा हात यदि हामीले बढाउन सकेनौँ भने चाहिँ नि सायद मानव प्राणीमा चाहिँ नि एक किसिमको विकराल अवस्था आउनु पनि सक्छ। मैले यो विकराल किन भनिरहेको छु भने एकातिर हामीले हेऱ्यौँ भने यो संसार असाध्यै डिभाइसिभ छ, असाध्यै विभाजित भएको देख्छौँ। यहाँ मात्रै होइन, संसारभरि हामीले विभाजित भएको देख्छौँ। विभिन्न सिद्धान्तमा विभाजित छ, विभिन्न आइडियोलोजी, विभिन्न राजनीति, विभिन्न धर्म, जात, रेस, धेरै कारणले चाहिँ नि मनुष्य जातिमा चाहिँ नि एक आपसमा भेदभाव र विभाजन गर्ने चाहिँ त्यो तरिकाहरू हामीले एकदमै फस्टाएको, मौलाएको पनि देख्छौँ। त्यो आज पनि छ, हिजो पनि थियो, अस्ति पनि थियो। जसरी डिक्सनले भन्थ्यो नि, चार्ल्स डिक्सनले एउटा आफ्नो टेल्स अफ टु सिटिजमा भनेको थियो, this is the worst of time, this is the best of time, this is the time of wisdom and this is the time of foolishness. अब यो कुरा चाहिँ नि हिजो पनि लागू छ, आज पनि लागू छ। सायद मानव जाति रहन्जेलसम्म जहिले पनि जाति जारी भइ नै रहन्छ जस्तो लाग्छ मलाई। हरेक समय चाहिँ नि बेस्ट अफ the time पनि हो, वर्स्ट अफ the time पनि हो। हरेक कालखण्ड र हरेक पुस्ताले चाहिँ नि ग्रेट विजडमको पनि अनुभव गर्नुहुन्छ र ग्रेट फुलिसनेसको पनि अनुभव गर्नुहुन्छ। त्यसैले पनि मानव कल्याणको हितमा एउटा साझा उद्देश्य बोकेको सम्पूर्ण मानवको चाहिँ हित होस्, उसको चाहे स्वास्थ्यलाई लिएर होस्, शिक्षालाई लिएर होस्, जीवन स्तरलाई लिएर होस् भन्ने विचार राख्ने यस्तो संस्था लगायत अन्य अरू संस्थाहरू पनि जीवित रहन, सशक्त हुन अत्यन्त नै जरुरी छ। नत्र भने जुन एउटा डिभाइसिभ पक्ष हाम्रो मनोविज्ञानमा छ, त्यो डिभाइसिभ पक्षले त्यो फेरि हाम्रो विकराल रूप नै लिन्छ। समाजमा मैले अनुभव गरेको चाहिँ नि, जब मानव कल्याणको लागि कोही व्यक्ति अगाडि बढ्छ भने सबैभन्दा पहिलो चरण भनेको स्वयं कल्याणको हो। किनकि जबसम्म व्यक्ति स्वयं सक्षम हुँदैन, स्वयं दरिलो धरातलमा उभिँदैन, तबसम्म उसले न आफ्नो परिवारलाई के गर्न सक्छ, न समाजलाई गर्न सक्छ, न राष्ट्रलाई गर्न सक्छ, न मानव कल्याण, न मानव जाति सम्पूर्णलाई नै गर्न सक्छ। त्यसकारण सबैभन्दा प्राथमिक मैले युवाहरूलाई पनि भन्छु, जो आफ्नो जीवनको चाहिँ नि पहिलो खुड्किला प्रारम्भ गर्नुहुन्छ उहाँहरूलाई म भन्छु, सबैभन्दा पहिलो चरणमा चाहिँ तपाईँहरूले आफू कसरी सक्षम हुने भन्ने नै सोच्नुहोस्। आफू कसो दरिलो हुने, आफू कसरी सक्षमता हासिल गर्ने भन्ने सोच्नुहोस्। अनि तपाईँ यदि एउटा दरिलो धरातलमा उभिन सक्नलाई सक्षम हुनुभयो भने त्यसपछि तपाईँले अन्य व्यक्तिहरूलाई हात बढाउन सक्नुहुन्छ। त्यसकारण सुरुवात आफूबाट हुनुपर्ने हुन्छ। र आज पनि हामीले देख्यौँ, आफूबाट सुरुवात भइसकेपछि परिवारले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। परिवार कल्याणको लागि हामी चाहिँ नि आफ्नो हात अगाडि बढाउनु पर्ने हुन्छ, त्यसपछि समाज कल्याणको लागि, त्यसपछि राष्ट्र आउँछ, त्यसपछि सम्पूर्ण मानव प्राणी नै आउँछ। र यो संस्था चाहिँ नि त्यही हेतुले चाहिँ नि संस्था स्थापना गरिएको हो। किनकि हामीहरू आफ्नो जीवनमा विभिन्न पृष्ठभूमिका हुन सक्छौँ, विभिन्न पेसा अपनाएको हुन सक्छौँ, विभिन्न व्यवसाय अपनाएको हुन सक्छौँ। हाम्रो जीवनको भागदौडमा चाहिँ नि हामीले विभिन्न अन्य भूमिकाहरू निर्वाह गरिरहेको हुन सक्छौँ। तर त्यसको साथसाथमा यदि हामीले चाहिँ नि मानव जातिको लागि चाहिँ हामी कुनै न कुनै स्थानबाट के गर्न सक्छौँ त भन्ने हेतुले हामी अगाडि बढ्यौँ भने चाहिँ नि मात्रै हामी मानव जातिको चाहिँ नि लाई चाहिँ नि दिगो रूपमा बचाइरहन सक्छौँ, दिगो रूपमा चाहिँ नि यसलाई अगाडि बढाइ नै रहन सक्छौँ। किनकि हरेक व्यक्तिले वाट भन्दा पनि वाइलाई बढ्ता प्राथमिकतामा राख्नुपर्छ। म को हुँ भन्दा पनि म जे हुँ त्यो किन हुँ भन्नेलाई प्राथमिकतामा राख्नुपर्छ। यदि एउटा डक्टरले म को हुँमा ऊ केन्द्रित भयो भने उसले जहिले पनि सोध्छ कि म त डक्टर हुँ। एउटा पोलिटिसियनले म को हुँ भन्नेमा मात्रै केन्द्रित भयो भने उसले म नेता हुँ, म राजनीतिज्ञ हुँ, म यो पावरमा छु, म यो अथोरिटीमा छु भन्ने मात्रै सोच्छ। हरेक पेसामा लागेका व्यक्तिहरूले यदि खालि म को हुँ भनेर मात्रै सोच्यो भने उसले खालि एउटा सेल्फ सेन्टर्ड किसिमको भ्यू मात्रै दिन सक्छ। तर म जे हुँ त्यो के को लागि भएको हुँ, किन हुँ, why am I, what am I भन्ने सोच्यो भने डक्टरले पनि त्यो बिन्दुबाट म आखिर डक्टर किन भएको हुँ त, पोलिटिसियन्सले म राजनीतिज्ञ किन भएको हुँ, कलाकारले म कलाकार किन भएको हुँ, व्यवसाय गर्ने व्यक्तिले म बिजनेसम्यान किन भएको हुँ भन्ने यदि उसले किनको यदि प्रश्न दिन सक्छ भने त्यहाँ कुनै न कुनै हिसाबबाट ऊ रहेको समाज, ऊ रहेको परिवार, ऊ रहेको राष्ट्र, ऊ रहेको सम्पूर्ण मानव जातिले चाहिँ नि एउटा न एउटा हिस्सा चाहिँ नि पक्रेकै हुन्छ। त्यसकारण rather than thinking what am I, म को हुँ, हामी प्रायः भन्छौँ नि त थाहा छ म को हुँ, म को हुँ भन्नुभन्दा पनि म जे हुँ त्यो किन हुँ। एउटा उल्लेखनीय मानव जातिले चाहिँ उल्लेखनीय आफ्नो जीवनशैलीमा, आफ्नो जीवन स्तरमा, आफ्नो शैक्षिक स्तरमा, आफ्नो स्वास्थ्यमा चाहिँ भयङ्कर ठुलो फड्को पनि मारेको छ। अझ विशेष गरिकन हामीले हेर्ने हो भने यो पछिल्लो 25-30 वर्षमा नेपाल लगायत संसारका सबै देशहरूले मानव उत्थानको कार्यमा होस्, शिक्षाको स्तरमा होस्, स्वास्थ्यको पहुँचमा होस्, रोजगारीको उसमा होस्, जीवनशैलीको उत्थानमा होस्, उल्लेखनीय परिवर्तन भएको चाहिँ नि हामीले महसुस गर्छौँ। हामीले धेरै टाढै जानु पर्दैन, आफ्नै देशमा पनि 25, 30, 35 वर्ष अगाडिको र आजको हेर्नुभयो भने हामीले त्यो देख्छौँ। अब त्यो देख्नुको कारण फेरि यतापट्टि डिभाइसिभनेस, यता विभाजितहरू भएका छैनन् भन्न चाहिँ मिल्दैन, त्यो अझ सशक्त रूपमा भएका छन्। तर किनकि त्यसलाई काउन्टर ब्यालेन्स यस्तो किसिमको परोपकारी संस्थाहरू, यस्तो किसिमको विचार राख्ने मानव प्राणीहरू चाहिँ त्यसलाई काउन्टर ब्यालेन्स गर्नलाई भइरह्यो, जीवित भइरह्यो भने कहीँ न कहीँ चाहिँ नि समाज, राष्ट्र र मानव प्राणीले चाहिँ एक किसिमको सन्तुलन पाएको हुन्छ। त्यसैले पनि यस किसिमको संस्था र यो संस्थामा आबद्ध भएका व्यक्तिहरूको विचारलाई मलजल गर्नु, यो जीवित रहनु, यो सशक्त हुन चाहिँ अत्यन्त नै जरुरी छ। आज म खालि एउटा छोटो कुरा मात्रै भन्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु यहाँहरूलाई लायन्समा। र आज एकदमै खुसी लाग्यो कि 14 वर्ष अगाडि भेट भएको व्यक्तिले चाहिँ नि आज वाचन गरिदिनु भयो, पूर्ण उहाँसँग भेट भयो, फोटो पनि देख्न पाइयो। फोटो हेर्दाखेरि चाहिँ नि समय चाहिँ एकदमै गतिशील छ जस्तो लाग्छ। हामी सबैजना एउटा सीमित समयका लागि आएका हुन्छौँ। त्यो सीमित समयमा हामीले आफ्नै जाति, आफ्नै परजातिको लागि केही न केही योगदान छोडेर जान सक्नु भनेकै नै हाम्रो जीवन चाहिँ सार्थकता हुनु हो। नत्र त हामीले यसरी मोटामोटी सरसरी हेऱ्यो भने जीवनको त कुनै परिभाषै छैन नि। जीवनको कुनै ठोस परिभाषा नभएको कारणले पनि हामीले विभिन्न पक्षबाट अनेक किसिमको परिभाषा दिइरहेका हुन्छौँ। चाहे फिलोसफीको तर्फबाट होस्, चाहे धर्मको तर्फबाट होस्, चाहे विभिन्न विचार, आइडियोलोजी, नैतिकता, मोरालिटीको तर्फबाट होस्, विभिन्न परिभाषा दिन खोजिरहेका हुन्छौँ।
र विभिन्न पक्षले विभिन्न हिसाबले परिभाषित गरिरहेको हुन्छ जीवनलाई। अब त्यो विभिन्न परिभाषा हुनुको कारण के हो भने जीवनको खासै ठोस परिभाषा चाहिँ नि के पनि छैन। हामी जन्मिन्छौँ, हुर्किन्छौँ, केही समय उफ्रिन्छौँ, त्यसपछि अलिकति शीतल हुन्छौँ, अलिकति सेलाउँछौँ, त्यसपछि विलीन भएर जान्छौँ। त्यही नै हो जीवन। तर तपाईँ एउटा प्रोडक्टिभ टाइममा तपाईँ यहाँ भएको बेलामा, तपाईँको यो संसारमा उपस्थिति रहेको बेलामा चाहिँ नि तपाईँले आफ्नो फेलो ह्युमन बिइङ्सलाई केही न केही गर्न सक्नुभयो, कमसेकम एउटा व्यक्तिको अनुहारमा पनि तपाईँले एउटा स्माइल या मुस्कान ल्याउन सक्नुभयो भने तपाईँ बाँचेको सार्थक रहन्छ। धेरैलाई गर्नु पर्दैन, सिर्फ एउटा व्यक्तिलाई चाहिँ नि तपाईँले चाहिँ नि एउटा उसको चेहरामा मुस्कान ल्याएर हेरिदिनुहोस्। यति नै भन्न चाहन्छु। अब नरसिंहा त आउँदैछ, यहाँहरू खालि लायन्सको मेम्बर्स मात्रै नभएर अघि मैले भने जस्तो चलचित्र र कला प्रेमी पनि हुनुहुन्छ होला। त्यस कारणले एज अ कलाकार जहिले पनि जुनै पनि यस्तो भेलामा प्रत्यक्ष उपस्थित हुन पाउँदाखेरि चाहिँ कहिले कहिले दर्शकहरूको सामने उपस्थित भएको जस्तो पनि लाग्छ, किनकि लामो समयसम्म कला अप्रत्यक्ष रूपमा त हाम्रो भेटघाट हुन्छ। अप्रत्यक्ष रूपमा यहाँहरूले टेलिभिजनमा देख्नुहोला, आजकल इन्टरनेटमा देख्नुहोला या कतै देख्नुहोला, तर प्रत्यक्ष यसरी आम्ने सामने चाहिँ विरलै हुन्छ। र यही मौकामा यसरी प्रत्यक्ष एज अ कलाकार यहाँहरूको सामने आम्ने सामने हुन पाउँदा, एउटै थलोमा एउटा उद्देश्यका साथ केही समय बिताउन पाउँदाखेरि चाहिँ त्यसको बेग्लै छुट्टै रमाइलो हुन्छ र एक हिसाबले मन मस्तिष्कमा एउटा राम्रो सम्झना पनि रहन्छ। र यो उपस्थितिको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you, thank you so much.
एकैछिन राजेश सर, किनेटी शेखरज्यूलाई एकैछिन म यहाँ एकैछिन मञ्चमा रहन आग्रह गरेँ।